हेलो हेलो साथीहरू, नमस्ते, जय मसीह सबैजनालाई है। आजको दिनमा म तपाईँहरूको माझमा एउटा भ्लग लिएर उपस्थित हुने जमर्को गर्दैछु धेरै समय पछाडि भने। अन्तिमसम्म हेरेर मेरो भ्लगलाई साथ दिनुहोला। साथै तपाईँहरूले भ्लगलाई मात्रै नभएर यदि नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला। म छु अहिले आफ्नै निजी निवास ताजमहलमा, म तपाईँहरूकै साथी। अनि अहिले चाहिँ पानी परेको कारणले गर्दाखेरि आज बाख्राहरू अनसनमा बसिरहेका छन् र उनीहरूको अनसन तोड्नलाई आज पानीले दिइरहेको छैन। साथीहरू है, तपाईँहरू देख्नै सक्नुहुन्छ मौसमहरू आज आइरहेको छ, पानी परेर कता कता मौसम मनहरू गार्डन गार्डन फिक्का फिक्का लागिरहेको छ होइन साथीहरू। It's okay see you. अनि तपाईँहरूसँगै छु म तपाईँहरूको साथी। धेरै दिन अगाडिदेखि मैले भिडियोहरू हाल्न छोडिसकेको छु मेरो युट्युबमा भने ग्रोहरू पनि भइरहेको छैन। यति बेला 200 होइन के अरे 350को हाराहारीमा सब्सक्राइबरहरू बढिरहेका थिए। अहिले अचानक चाहिँ मैले भिडियोहरू पोस्ट गर्न नपाएको कारणले त नभनौँ, जो ब्यान्ड हुने कुरा थियो ब्यान्ड भएको थियो नि साथीहरू, यहाँहरूलाई थाहै छ, अवगतै छ 2-4 दिनदेखि। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँहरूको माझमा भिडियोहरू प्रस्तुत गर्न पाएको थिइनँ। म अहिले घरमै आफ्नै निजी निवास शीतल निवासतिर छु र पानी परिरहेको छ साथीहरू भने साथै बाख्रा भोकले मर्न लागिसक्यो। अनि बाख्राको लागि पनि म एकदमै चिन्तितमा छु साथीहरू होइन। अब कतिजना मान्छेहरू काम गर्न पाएन भनेर चिन्तित छ, म भने मेरो लालाबालालाई कसरी सन्तुष्ट बनाउन सक्छु भन्ने कुरामा चाहिँ एकदमै चिन्तित भइरहेको छु मित्रहरू। अहिले भने पानी परेर हामी नेपालको यो पूर्वाञ्चल क्षेत्र कोशी प्रदेशमा छौँ र पानीले एकदमै नास्त नास्त गरिरहेको छ। साथै अब अहिले देशको अवस्था पनि एकदमै नाजुक अवस्थामा छ, किनभने जेनजीहरूका समूहले देशमा आमूल परिवर्तनको लागि देश तहस नहस भएर पनि अहिले फेरि नयाँ नियुक्त प्रधानमन्त्री सुशीला कार्कीज्यू प्रधान न्यायाधीश हुनुहुन्थ्यो रहेछ, अहिले चाहिँ अवकाश भएर बसिरहनु भएको उहाँलाई चाहिँ नि 73 वर्षको उमेरमा पनि प्रधानमन्त्री बन्ने सौभाग्य मिलेको छ। उहाँलाई धेरै नै शुभकामना छ र मृतक 51 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। साथै जो हस्पिटलको शय्या बेडमा चाहिँ उपचाररतमा हुनुहुन्छ यहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र देशले सही दिशा पाओस् भन्ने मेरो यो चाहनाको साथमा अहिले भने अब यो स्वर्ग र गर्भको बात कसैलाई थाहा हुन्न भन्थे साथीहरू, हो रहेछ होइन। पानी हिजो अस्ति नआएर बिरुवाहरू मरेर कति कति दुःख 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 पाइयो। अहिले भने पानी परिरहेको छ भने अब बिरुवाहरू पनि जाग्छ भन्ने मलाई आशा छ। अब आशा गरौँ उपरवालाको दुवामा के हुन्छ कसो हुन्छ, भविष्यको कुरा त अब थाहा छैन। It's okay मित्रहरू होइन। म यसो आज चाहिँ घरमै बसेर उभि उभि नै भिडियो बनाइरहेको छु। अस्ति प्रधानमन्त्रीको निश्चितमा आउँदाखेरि अब प्रधानमन्त्रीको लागि चाहिँ नि हर्क साम्पाङले भनेका थिए कि देश बचाउन चाहनुहुन्छ भने म रेडी छु र म गर्छु भन्दै थिए। अनि त्यसलाई चाहिँ मान्छेहरूले धेरै नराम्रो दृष्टिकोणले पनि हेर्नुभयो, तर त्यसरी नहेरिदिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। हर्क साम्पाङ राईले देश चाहिँ एकदमै सङ्कष्ट भीषण परिस्थितिमा देश सम्हाल्ने मान्छे बालेनलाई भनेपछि बालेनले नमानिसके पछाडिबाट हर्कले एउटा हिम्मत गरेको र हिम्मतप्रति हर्क दाईलाई उच्च उच्च सलाम छ। किनभने कम्तीमा पनि देशमा पुराना बुढाखाडाहरू मऱ्यो भने निमित्तमै लागेर कहिलेकाहीँ चाहिँ अहिले त त्यो के भन्ने, अहिले त जेनजीहरूको आन्दोलनले गर्दाखेरि भयो भने बाइचान्स कुनै दिन हैजा आएर सबै नेताहरू मरिदिएको भए देश कतातिर जान्छ भन्ने पिरमा थियो र त्यति बेला चाहिँ कसले सम्हाल्ला त भन्ने व्यक्तिहरू भइरहँदाखेरि हर्क साम्पाङ दाईले म सम्हाल्छु देश भन्ने एउटा हिम्मत राखिरहनु भयो। उहाँप्रति उच्च सम्मान। तपाईँको मेहनत र भिजनलाई अझै मजबुत बनाएर तपाईँ आफ्नो श्रम र योजना भिजनलाई अझै बलियो बनाएर जानुहोस्। भावी प्रधानमन्त्री तपाईँको कार्यकाल पनि आउँदैछ हर्क साम्पाङज्यू, किनभने राम्रो मान्छेको खुलेर प्रशंसा गर्नुपर्ने हुन्छ र खराब व्यक्तिको खुलेरै भर्त्सना गर्नुपर्ने हुन्छ। यो चाहिँ नि भर्त्सना गर्नै पर्ने हुन्छ। र नराम्रोलाई नराम्रो भन्न सकेन भने, नराम्रोलाई राम्रो भन्यो भने फेरि पनि देश दुर्घटनातिरै जानेछ र हाम्रो भावी पुस्ताहरू, आउने जेनेरेसनले राम्रो र सुखी नेपाल देख्न पाउने छैन भन्दै, अनि अब जेनजीहरूले गरेको जुन आमूल परिवर्तनको लागि, आमूल परिवर्तन हुन गइरहेको छ र परिवर्तन भएको छ र यो परिवर्तन चाहिँ सुख शान्ति समृद्धिको बन्न सकोस्, नेपालीको हितको लागि यो परिवर्तन बन्न सकेको होस् र फेरि पनि केपी ओली प्रधान, शेरबहादुर देउपा, त्यसै गरी चाहिँ नि प्रचण्डकै घरको कोठाको भित्र पैसा नभएको होस्, होइन? त्यसै गरी चाहिँ जसरी तिनवटा प्रधानमन्त्रीहरूको चाहिँ घरको कोठाभरि पैसै पैसा, विभिन्न डलरदेखि लगेर विभिन्न देशको पैसै पैसा देखियो, त्यस्तै नहोस्। अहिलेको चाहिँ सम्पूर्ण नेपाली जनताहरू खुसी र सुखी बनेर देशमै केही गरेर रहन सकोस् भने आफ्नो फ्यामिली परिवारसँग रहन सकोस्, यो कामना गर्न चाहन्छु मित्रहरू तपाईँहरूलाई। र अहिले आउँदै गरेको यो आमूल परिवर्तनको निमित्तमा म पनि अहिले सोचिरहेको छु, अब यो केही दिनसम्म चाहिँ नि यो आमूल परिवर्तनले कस्तो खालको मार्गनिर्देशन गर्छ भन्ने कुराहरू देख्न बाँकी नै छ भने सही मार्ग दिशा आओस् भन्ने हामी सबैजनाको कामना हो र यो कामना पुरा भएको होस् भन्ने म यो चाहन्छु। अनि मित्रहरू, मैले धेरै दिन धेरै दिनदेखि, होइन, यसो आज म डुलेर घुमेर पनि भिडियो बनाउन सकेको छैन, पानी पर्दैछ नि त, होइन। अनि पानी परेपछि त अब सकिँदैन, पानीमा भिज्न मन लाग्दैन, होइन, आछ्यु आछ्यु हुन्छ नि त, अनि जाडो हुन्छ, होइन, अनि पानीले भिजाउँछ। त्यही भएको कारणले गर्दाखेरि आज म निजी निवासमै छु। हाम्रो इलाकामा भने अहिलेसम्म पनि बिजुली आइरहेको छैन। हाम्रो मेयर होइन, हाम्रो गाउँपालिकाको अध्यक्ष ढुङ्गाराजले, विश्वकर्माले चाहिँ नि हामीले फेरि लिएर गएको छौँ र अब चाहिँ हुने सम्भावना छ भनेर हामी आशा गर्छौँ। अस्ति जेनजी आन्दोलनमा परिरहँदाखेरि हाम्रो धनम दिदीले चाहिँ राजीनामै दिन्छु भन्ने कुरा गर्नुभयो भन्ने सुन्यो। र यति के अरे डरपोक र चाहिँ नि एकदम कमजोर नेताहरू हुन राम्रो पनि छैन। नेता भनेको देशको निम्ति जुन आफ्नो कार्यकालमा आउँदाखेरि आफ्नो जिउ पनि ज्यान पनि बलिदान दिने खालको हुनु पर्यो। अनि देशको निम्ति जे पनि गर्न तयार हुनु पर्यो, हितको निम्ति है, फेरि देशको हितको निम्ति, देशको विपरीत आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, देशको निम्ति चाहिँ जे पनि गर्नलाई रेडी हुनु पर्यो भनेदेखि हाम्रो दिदी चाहिँ सुनेको मैले पनि, म त पार्टिसिपेट भइनँ किनभने म आफ्नो व्यस्ततामा थिएँ। अनि जेनजीहरूले फोन गर्दा म राजीनामै दिन्छु भनेर चाहिँ डराउनु भएछ। तपाईँ नडराउनुहोस्, यहाँका जनताले अहिलेसम्म त्यो परिस्थिति ल्याएको छैन र आउने दिनहरूमा चाहिँ अब त्यो परिस्थिति नल्याउनलाई भन्न सकिँदैन। अबको भोट चाहिँ मासु र तिनपानेमा हुनु हुँदैन, तर अबको भोट चाहिँ निष्ठावान र भिजनवान व्यक्तित्वले नेतृत्व गर्नुपर्ने हुन्छ र यो ठाउँलाई सुदृढीकरण गर्नलाई यो ठाउँको निमित्त पहिले चाहिँ नि तर्जुमा गर्न पर्ने हुन्छ र त्यसै गरी चाहिँ यहाँको भूगोलको संरचनालाई हेरेर यहाँको विकासको निमित्त चाहिँ नि योजना तर्जुमा गर्नुपर्ने हुन्छ। अनि मात्रै त्यो व्यक्तिले सही निर्देशन, सही मार्गमा डोर्याउन सक्छ यो पालिकालाई भने, होइन भने अब होइन। अब देशको निम्ति हामीले जति गर्दा पनि देख्दैन, यो हाम्रो ठाउँको लागि होइन। अब बल्ल बल्ल पैसा देखाएको छ, हामीले आफ्नो कमाइले लाख रुपियाँ पनि कमाएको थिएन। अब माथिबाट चाहिँ करोडौँ आउँदाखेरि हामी पनि झस्किँदैछौँ। त्यो पैसा चाहिँ अब कसरी हाम्रो खल्तीमा पार्ने, अब तैँ र मै मिलेर खाउँ होइन भनेर चाहिँ यो हाम्रै पैसा हो होइन, हामी नै खाउँ होइन भनेर चाहिँ यसरी चाहिँ नि सल्लाह गरेर चाहिँ बाँडफाँड गरेर खायो भने चाहिँ देश जस्ताको तस्तै हुनेछ, अझै जीर्ण गतिमा हुनेछ। अनि हाम्रो पालिकाको अध्यक्ष र उपाध्यक्षज्यूलाई म यो सुझाव पनि दिन चाहन्छु, तपाईँहरूले राम्रो काम गर्न खोजेको कुराको पनि प्रशंसा गर्नुपर्छ। त्यो मध्येमा तपाईँहरूले शिक्षालाई सुधार ल्याउन खोज्नुभयो होइन, एउटा त्यही कुरा चाहिँ देखियो, अरू चाहिँ देखिनँ। अनि कृषिलाई भन्नुभयो, तर कृषिको लागि झोलमल बनाउने बेलामा पनि छुन चाहिँ आउनु भएन। मैले वाच चाहिँ गरिरहेको थिएँ, अध्यक्षलाई किन भनिराख्ने भनेर भनिएन।
अनि त्यो भएको हिसाबले चाहिँ नि तपाईँहरू चाहिँ सिकाउनु मात्रै खोज्नुहुन्छ अनि अरूलाई अर्थी मात्रै दिन चाहनुहुन्छ, तर आफू भने चाहिँ गर्न चाहनु हुँदैन। अनि तपाईँहरूले चाहिँ परिवर्तन ल्याउन खोज्नुहुन्छ, तर अब त्यहाँनिर विविध कारणले गर्दाखेरि त्यो तपाईँहरूलाई थाहा छ कहाँनिर गल्ती छ आफ्नो भन्ने कुरा। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नुभएको छ, रिजल्ट चाहिँ हात पार्न सक्नु भएको छैन। अनि तपाईँहरूको कार्यकाल चाहिँ केही केही नगरिकन बितेर गइरहेको छ र तपाईँहरूको नाउँ निशाना पनि रहने चेष्टा देखिँदैन। जति पनि बिजुली रोडको रोड भयो, यातायात बिजुलीको कुराहरू भयो, सबै चाहिँ अब उद्धव सिंह र कमला राईको पालामै भयो। अहिले चाहिँ तपाईँहरूले त्यस्तो प्रायता नदिएको हो कि मिलेर खाउँ भन्ने सोच गर्नुभएको हो कि अहिलेसम्म पनि हाम्रोमा रोड टुङ्गिएको छैन अनि बिजुली आइपुगेको छैन। त्यसको लागि तपाईँहरू सक्रिय भएर योजना तर्जुमा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। होइन भनेदेखि फेरि अब तपाईँहरूले गल्ती गरेपछि त अब गल्ती त फुस्किन्छ। त्यही भएर सबलाई बाँड्दा बाँड्दै चित्त बुझाउँदा बुझाउँदै रिजल्ट चाहिँ हात पार्न सकिँदैन। It's okay. ल साथीहरू, धेरै धेरै तपाईँहरूलाई मिठो सम्झना। मेरो भिडियो हेरेर कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। पानी परेर आज पानीकै बिचमा पनि मैले भिडियो बनाउने कोसिस गरेँ, म तपाईँहरूको माझमा आउने है त भन्दै अहिले फेरि देब्रे हातको जय देश, जय रूपेश राई।